युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरूलाई म अर्को भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। मैले आज अर्को चाहिँ यो रानीवन यात्राको तेस्रो पार्ट भिडियो लिएर म तपाईहरुलाई प्रस्तुत गर्न जाँदैछु। असाध्यै रमाइलो यो भिडियो तपाईहरुले पुरै नछुटाइकन हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। साथीहरूलाई उहाँहरूलाई पनि हेर्ने मौका दिनको लागि चाहिँ सेयर गरिदिनु होला भन्दै उक्त भिडियो म प्रस्तुत गर्न चाहन्छु। यो फेवातालको चाहिँ दृश्यसहितको भिडियो नछुटाइकन हेर्नुहोला, साह्रै रमाइलो भिडियो छ। साथीहरू, अब यो तेस्रो पार्ट यो रानीवन, अब यहाँबाट चाहिँ माथि स्तूपासम्म पुगिन्छ यो बाटो। अब यता फेवाताल छँदैछ, फेवाताल, माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण सबै देखिन्छ लेक साइड। ल हेर्नुहोस्, यस्तो रमाइलो दृश्यसहितको यो भिडियो हुनेछ। माउन्टेनको सिनसहित पुरै भिडियो मैले तपाईहरुलाई प्रस्तुत गर्नेछु। भित्र जङ्गल यात्रा, पुरै जङ्गलै जङ्गल, घना जङ्गल छ यहाँ। यहाँ चाहिँ फिसरम्यानहरूले खानासाना पकाएर चाहिँ खाने काम भइरहेछ। आगो चाहिँ बाल्नु आछ। यस्ता चट्टानहरू छन्, त्यो रुखहरू। यो जङ्गलभित्र हिँड्दाखेरि साह्रै मजा आउँछ। तालको सिन राख्दै हिँडेको छु म, तालको सिन पनि क्याप्चर गरिरहेको छु यी बेला बेलामा। यो बाटो चाहिँ सेतो गुम्बासम्म जान्छ भन्ने कुरो छ। ए ताल पनि चाहिँ पुरै तालको किनार किनारको बाटो हो। ए ताल, फेवाताल। यस्तो यो रमणीय दृश्यमा हिँड्न साह्रै मजा आउँछ। तल ताल, माथि माथि बाटो छ। अब उकालो सुरु भयो, यहाँबाट उकालो रहेछ। जङ्गलहरू, ए चारैतिर जङ्गल, फेवाताल।
उकालो हिँड्दाखेरि स्याँस्याँ पनि हुन्छ, तर मलाई यस्तोमा हिँड्न बहुत मजा लाग्छ, बहुत मजा हुन्छ। शीतलो छ, गर्मी छैन, घाम छैन, फेरि जाडोको बेला। यता ताल रुखले छेकिया छ, अलिअलि देखियो। माथि डाँडाबाट पुरै देखिन्छ ताल। फुट ट्र्याक पुरै फुट ट्रेल रहेछ क्या, पुरै चाहिँ किनार किनारबाट बनाएर रहेछ। यहाँ सूचना रहेछ, यो फोहोर गरेमा 100 रुपियाँ जरिवाना अरे, फोहोर गर्न पाइँदैन। यस्तो नेचुरल वातावरणमा फोहोर गर्नै भएन। भाइहरू पनि घुम्दै हो।
हजुर, अघि भर्खर त्यहाँ भेटेको थियौँ त।
ए भेट्यौँ है, भिडियो हेर्नु है, भिजिटर तिलक है।
हजुर। हजुर, भिजिटर तिलक।
अँ भ्लग हो, एकदम राम्रो छ।
हस्।
यो पनि आउँछ है बाबु। फर्केको बाबुहरू कहाँ पुगेर आऊ? माथि सेतो गुम्बा
सेतो गुम्बा पुगेन।
पुगेन, तलैबाट टाढा रहेछ है।
हजुर।
ए म पनि पुगौँ भनेको टाढा हुन्छ क्या हो। भाइहरू चाहिँ तलसम्म पुगेर आएछन्, तालपारी नै भन्छ यसलाई। यो ओह्रालो रहेछ है बाटो, पुरै तालको किनार किनारबाट यस्तो फुट ट्र्याक रहेछ, नेचुरल फेरि यो कुनै सिमेन्टको होइन, ढुङ्गा छापेको पुरै। यतातिर ताल छँदैछ, पुरै ताल जङ्गलहरू, यो पुरै चाहिँ तालको किनारबाट बाटो हो। ल हेर्नुहोस्, तालको किनार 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 छ बाटो। ए ताल त धेरै लामो छ नि त, यसको चाहिँ टुप्पामा पुग्न त गाह्रै छ। ए ठ्याक्कै तल मुनि ताल छ। पुरै यस्ता चट्टानहरू छन्। ए पुरा यो पुरै पानीले खियाएका चट्टानहरू। ताल यहाँ ठ्याक्कै किनारमा तालै छ। ए यहाँबाट हिमाल देखिन्छ। ए यो अन्नपूर्ण हिमाल। सम्म आयो, अब त सम्म अनि थोरै ओह्रालो। तालले त छोड्ने कुरै भएन। ए धेरै माथि छ। यहाँबाट यो बाराहीको मन्दिर पनि देखिँदो रहेछ। बाराहीको मन्दिर ठ्याक्कै पानीको बिचमा बाराहीको मन्दिर। जङ्गल त कति हो कति। पहिले यहाँ चाहिँ मानव बस्ती थियो अरे। यो मानव बस्तीलाई यो तालको चाहिँ यसको ताललाई असर पार्छ भनेर महेन्द्र, तत्कालीन राजा महेन्द्रले यहाँका चाहिँ बासिन्दालाई मुआब्जा दिएर कोहीलाई तराई चाहिँ सारेको भन्ने हाम्रो जानकारी चाहिँ छ। यो जङ्गल नहुन्थ्यो भने यो तालको शोभा पनि हुँदैन थियो। यही जङ्गलले गर्दाखेरि तालको चाहिँ शोभा आएको छ। यो ताललाई चाहिँ यो सफासुग्घर राख्नमा यो जङ्गलले गर्दा धेरै राम्रो भएको छ। नभए यहाँ बस्ती भएको भए त यहाँ पुरै फोहोर जान्थ्यो तालमा। कति ठुलो जङ्गल, धेरै ठुलो जङ्गल रहेछ। बाघ भालु, भालु त हुन्न, बाघ चितुवा हुन्छ यहाँ। ठाउँ ठाउँमा चितुवाहरू देखिन्छ। सूचना रहेछ यहाँ। कैनी पानी खोला, कैनी पानी खोला संरक्षित क्षेत्रभित्र फोहोर नगरौँ, रु 10,000 लाग्छ भन्ने सूचना छ। फोहोर गर्न भएन। कैनी पानी खोला अहिले चाहिँ सम्म आयो। जति हिँड्यो उति मजा आउने, शीतलो छ, गर्मी छैन, मौसम पनि मक्सिरको महिना। ए काँडाहरू यी पुरै यो उसका कटुस बाँदरले खान्छन् यस्ता यी कटुसहरूलाई। बाँदरहरूको चाहिँ आहारा। जङ्गलहरू, जङ्गलमा आएर जङ्गल त पुरै देखाउनु पर्यो नि।
ताल पनि चाहिँ किनार किनार तालले किनार छोडेको छैन। यो रानीवनको यात्रा अविस्मरणीय यात्रा हुने भयो। प्राकृतिक दृश्य, प्राकृतिक दृश्यावलोकन साह्रै मनपर्छ मलाई। नेचुरल सिनरीहरू साह्रै मनपर्छ। ओहो, यहाँबाट चाहिँ यो सराङकोटको चाहिँ टावर पनि देखिँदो रहेछ ठ्याक्कै। त्यो सराङकोटको टावर, यो सेदी बगर भन्ने ठाउँमा ती अपार्टमेन्टहरू बनेको ठाउँ पनि देखिँदो रहेछ। फेवाताल पुरै बहुत, अब हिमाल पनि देखिने, माछापुच्छ्रे अलि देखिँदो रहेछ। यहाँबाट देखिँदो रहेछ माछापुच्छ्रे, टक्लक्कै माछापुच्छ्रे यहाँ अगाडि खडिएर बसेको छ। यो माछापुच्छ्रे शिरको पानी फेवातालमा भन्ने कुरो ठिकै हो, किनभने अब माछापुच्छ्रेको छाया फेवातालमा भन्ने पनि गीत छ, त्यो पनि ठिकै हो। छाया पुरै फेवातालमा पर्दो रहेछ। माथि पनि माछापुच्छ्रे, तल पानीमा नि माछापुच्छ्रे देखिन्छ। एहे, यहाँ त खानेपानी पनि रहेछ। खरो भयो भने खाने पानीहरू यहाँ पारी चाहिँ यो बजारमा चाहिँ लिएर गएका रहेछन् यहाँबाट पानी। यहाँ चाहिँ खोलो पनि रहेछ, खानेपानीहरू रहेछन्। तिर्खा लाग्यो भने खानको लागि धेरै राम्रो रहेछ। हल्का चाहिँ मैले नै खानुपर्ने भयो। खरो पनि भएको थियो। त्यहाँ खोलाबाट यो पुरै फेवातालको पारी लेक साइडतिर लिएर गएको छन् यो पानी, ताल पारी लगेका छन्। त्यहाँ गएरै त्यो धाराको पानी खानु पर्यो, अलि मिठो पानी होला। त्यहाँ पारी लगेर टङ्की बनाएर यो पानी हालेका छन्, अनि मिठो पानी भनेर यो फिल्टर पनि गर्नु पर्छ। ए, यो नेचुरल यति मिठो पानी रहेछ है यहाँबाट आएको। पारी चाहिँ तालपारी कहाँबाट ल्यायो भनेको त यहाँ खोलो रहेछ नि त। यहाँ चाहिँ यस्तो माछा मार्नेहरू रहेछन् त्यहाँ। यो फिसिङ भइरहेछ। यो रुखले बाटो छेकेछ। यहाँबाट पनि पानी लगेछन्। ए हेर्नुहोस्, पानी सबै चाहिँ तालपारी लिएर गएको। तालमा, तालभित्रभित्रबाट लग्यो। पारीबाट हेर्दाखेरि के छ भने जस्तो थियो, वारीतिर त अथाह रहेछ, अथाह। मे खोला अरे, मे खोला, यो मे खोला भन्दो रहेछ यसलाई। मे खोला फोहोर गरेमा 10,000 जरिवाना। यहाँ फोहोर गर्न पाइँदैन मे खोलामा। यो यहाँबाट चाहिँ हिमाल चाहिँ देखिँदो रहेछ। यो पारी चाहिँ रत्न मन्दिर भन्छ। यो पारी रत्न मन्दिरको चाहिँ जङ्गल हो।
लेक साइडको रत्न मन्दिर। यस्तो पुल पनि रहेछ यहाँ, पुल बाटो यस्तो रहेछ है। तालपारीको चाहिँ लेक साइड। भाइहरूले चाहिँ फिसिङ गरेका छन् त्यहाँ। यहाँ यस्तो रुख चाहिँ बाटोमा आएर छेक्या रहेछ, यति ठुलो रुख यहाँ यसरी चाहिँ छेकेर बसेको, उक्लन गाह्रो होला जस्तो पो छ त। धेरै गाह्रो हुन्न, ठ्याक्कै बाटोमा आएर पल्टेको नि यो रुख। भिडियो त लामै बन्ला जस्तो छ, जति हिँडे पनि सकिन्न यो रानीवनको बाटो। हिँड्न मजा आइरहेछ भिडियो बनाउँदै। यो राउन्ड मार्न त 4-5 घन्टै लाग्ला जस्तो छ पुरै फेवाताललाई राउन्ड मार्नको लागि 4-5 घन्टै लाग्छ। तल पुरै ताल छ, जङ्गलै जङ्गल, घना जङ्गल, कति हो कति जङ्गल। हल्का उकालो सुरु भयो, फेरि सम्म आयो। थकाइ पनि लागिसक्यो, हिँडेर सकिँदैन। यहाँनिर रुख ढलेछ, ठाउँ ठाउँमा रुख ढलेर बाटो छेक्या छ। फाल्ने मान्छे कोही छैन, फाल्दैनन्। हल्ला सल्ला गर्नुपर्छ यहाँ। यस्तो जङ्गल छ, बाघ चाहिँ फुत्त निस्कन पनि सक्छ, त्यही भरै हुन्न। बाघ बस्ने ठाउँै हो यो। बाघलाई धपाउनलाई बोल्नुपर्छ, मान्छेहरू आवाज दिनु पर्यो अनि बाघ भाग्छ।
जति हिँडे पनि सकिँदैन, कति हो कति हो, हिँड्दा हिँड्दा थकाइ लाग्न थाल्यो। यो चाहिँ जङ्गल सकिँदैन। यहाँ नि रुख ढलेछ, बाटो छेकेछ। ए होइन, यहाँबाट त हिँड्नै गाह्रो छ त हौ। यस्तरी चाहिँ पुल पनि भाँचिएछ, त्यहाँ त पुल भाँचिएछ, जान पनि गाह्रो छ। हो नि त, यसरी चाहिँ त्यो काठ भाँचिएछ। ए यहाँ पनि चाहिँ सुनी खोला अरे, यसलाई सुनी खोला भन्दो रहेछ। यो सुनी खोला, ए सुनी खोला 10,000 रुपियाँ चाहिँ ठुलो जरिवाना रहेछ। यो चाहिँ फोहोर गरेमा यो इमर्जेन्सी कलमा चाहिँ कन्ट्याक्ट गर्न सकिँदैछ। त्यही भएर चाहिँ कसैले पनि यहाँ चाहिँ फोहोरहरू फाल्न भएन, प्लास्टिकहरू फाल्न भएन, बोतलहरू फाल्न भएन। आफूले खाइन्छ भने, घुम्न आउँदा खाइन्छ भने यसलाई झोला हालेर लिएर गएर डस्टबिनमा तल फाल्नु पर्यो, आफ्नो घरमा लिएर गएर। यस्तो नेचुरल सिनमा कहाँ फाल्न पाइन्छ यस्तो? यो नेचुरालिटी गड गिफ्टै हो यो। पहिलेका राजाहरूले चाहिँ सोचविचार गरेकै हुन्। सोचविचार नगरे भए यत्तिको चाहिँ जङ्गल कहाँ रहने थियो अहिलेसम्म। यो एउटा अनुसन्धान पाठशाला पनि हो, यो वन सम्बन्धी अनुसन्धान हुन्छ। यहाँ विद्यार्थीहरू चाहिँ अध्ययनको लागि आउँछन्। यो विभिन्न प्रकारका चाहिँ प्रजातिका चाहिँ बोट बिरुवाहरू छन् यहाँ, यिनीहरूलाई अध्ययनको लागि चाहिँ आउँछन् विद्यार्थीहरू। जङ्गल त कति हो कति, जङ्गल पनि तपाईँहरूलाई देखाउनु पर्यो नि त। ए अग्ला अग्ला रुखहरू रहेछन्। अहिलेसम्म चाहिँ जङ्गली जनावर देखिया छैनन्, लुके होलान्। रातभरि हिँड्छन् उनीहरू, दिउँसभरि चाहिँ घाम तापेर बस्छन् लुकेर, गुफामा आफ्नो गुणमा बस्छन्। तल चाहिँ तालै छ। ढुङ्गा चाहिँ जे होस् जताततै छापेको रहेछ, चिप्लिने सम्भावना रहन्छ। जति हिँडे नि सकिँदैन। ओहो, यो त सकिने सम्भावना छैन। ए आहा, ए पारीको ओ पामे बजार, पामे बजार। आजको यो भिडियो म यो पार्टमा यति नै चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्दछु। अब अर्को पार्टमा धेरै लामो भिडियो हुन्छ। अर्को पार्टमा मैले चाहिँ अब बाँकी यो यात्रा, यो रानीवन यात्रा जङ्गल यात्राको भिडियो अर्को पार्टमा मैले सो गर्नेछु। तपाईँहरूलाई यति भन्दै यो भिडियो म अन्त्य गर्दछु। धन्यवाद।